दर्शकबिन, अन्तत एक महिनापछि सुजिता भण्डारीको हत्यारा पत्ता लागेको छ। सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले उनका ठुलो बुबाका छोरा नातामा दायी पर्ने सुखदेव भण्डारीलाई आत्महत्या दुर्सान आरोपमा पक्राउ गरेको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, सुजिता भण्डारीको हत्यारालाई कस्तो खालको सजाय माग गर्नुहुन्छ, तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमा चितवनकी सुजिता भण्डारीको हत्या प्रकरणबारे पछिल्लो ताजा अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा सुजिता भण्डारीको मृत्यु प्रकरणले सामाजिक सञ्जाल निकै चर्काएको थियो। प्रहरीको अनुसन्धानको क्रममा आज आफ्नै दाजु पर्ने पक्राउ परेका छन्। दर्शकबिन, योभन्दा पहिले हामी तपाईहरुमाझ राजनीतिक अपडेटबारे जानकारी गराउन चाहन्छौँ। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजाको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले 22 सांसदलाई आम माफी दिएको भनी गरेको घोषणाप्रति नेपालले आपत्ति जनाएका छन्। राजधानीमा शुक्रबार आयोजित कार्यक्रममा नेता नेपालले भने, हिजो महामहिम श्री 5 महाराज धीराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत माननीय सदस्यहरूलाई जति पनि स्पष्टीकरण गरिएको छ त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी is granted. हामी गदगद भयौँ। महाराज धीराज कति खुसी हुनुभएछ, हामीलाई आम माफी मिलेको छ। केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नेता नेपाल लगायत 22 सांसदलाई आम माफीको घोषणा गरेका थिए। त्यसअघि भने ओली पक्षले 22 सांसदलाई स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरण नआउँदै ओलीले आम माफी भएको बताएका थिए। उक्त अभिव्यक्तिप्रति नेता नेपालले व्यङ्ग्य गर्दै भने, नाच्नुपर्ने भयो, खुसी हुनुपर्ने भयो, यही हो प्रवृत्ति, यसलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ भन्दै उनले गम्भीर प्रश्न सोधेका छन्। ओलीले स्पष्टीकरण सोध्नु गल्ती थियो भन्नुपर्नेमा आम माफी दिएको भनेर नेता नेपालले विरोध जनाएका छन्। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएछु भनिदिएको भए हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो। नेपाली सत्ताबाट बाहिरिएर पनि ओलीमा दम्म जस्ताको त्यस्तै रहेको भन्दै कहावत सुनाएका छन्। डोरी जल्यो गाँठो जस्ताको त्यस्तै। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत पार्टी विवाद समाधानका लागि सहमत भएका छन्। आफू निकटका दोस्रो तहका नेताहरूको निकै लामो प्रयासपछि पार्टी विवाद सुल्झाएर अगाडि बढ्न अध्यक्ष ओली सहमत भएका हुन्। विभाजनको डिलमा पुगेको एमालेलाई एक ढिक्का बनाउन ओलीले अग्रसरता देखाएका छन्। पार्टी विभाजित हुँदा पार्टीले ठूलो नोक्सानी बेहोर्नु परेको उल्लेख गर्दै ओलीले पार्टीलाई एक ढिक्का बनाउनका लागि आफू निकटका नेताहरूलाई खटाउन थालेका छन्। आफूसँग अलगिएका वरिष्ठ नेता माधव कुमार नेपाललाई सहमतिमा ल्याउने जिम्मेवारी उपाध्यक्ष भीम रावललाई दिएका छन्। नेताहरूको अडानले पार्टीलाई असर गरेको भन्दै सांसद पदबाट राजीनामा दिएका रावलले आजै राजीनामा फिर्ता लिएका छन्। उनले दुवै नेताहरूलाई मिलाएर अघि बढ्ने बताएका छन्। सरकारबाट बाहिरिएपछि अध्यक्ष ओली निकै कमजोर बनेकाले पार्टी एकताका लागि चासो देखाएको टिप्पणी हुन थालेको छ। उनले उपाध्यक्ष रावलसँगको भेटमा असन्तुष्ट पक्षलाई कसरी मिलाउने भन्ने विषयमा छलफल गरेका थिए। पार्टीलाई एकताबद्ध बनाउन नेपालजीसँग गहन छलफल गर्नुहोस्, ओलीको भनाई उद्धृत गर्दै स्रोतले बताएको छ। पार्टीभित्रको किचलोले दिक्क भएका नेता रावलले साउन 3 गते प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका थिए। केही दिन अगाडि नेता रावल भेट्न टोखा पुगेका नेता नेपालले राजीनामा फिर्ता लिन आग्रह गरेका थिए। त्यस्तै आफूबाट टाढिएका रावललाई फकाउँदै नेपालले नयाँ दल खोल्ने र सहयोग गर्न आग्रह समेत गरेका थिए। तर रावलले एमालेलाई नै एकताबद्ध बनाउनु पर्ने भन्दै नयाँ दल नखोल्न सुझाव दिएका हुन्। नयाँ पार्टीलाई आफ्नो समर्थन नहुने जवाब दिएका नेता रावलले दुःख गरेर बनाएको पार्टीको संरक्षण गर्न नेपाललाई आग्रह समेत गरेका छन्। रावलको राजीनामापछि केही मत्थर भएका नेपालले शर्तसहितको एकताको चाहना व्यक्त गर्दै आएका छन्। बिहिबार पुष्पलाल स्मृति दिवसका अवसरमा नेता नेपालले आफूले बनाएको घर छोड्न कसैलाई चाहना नहुने तर अपमान सहेर बस्न नसकिने पनि बताएका छन्।
दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले उनका ठुलो बुबाका छोरा नातामा दाई पर्ने सुखदेव भण्डारीलाई आत्महत्या दुर्सानको आरोपमा पक्राउ गरेको छ। सुजिताकी आमा अम्बिका भण्डारीले सुखदेव विरुद्ध चितवन प्रहरीमा साउन 6 गते उजुरी दिएकी थिइन्। सुखदेवलाई बिहिबार काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घटनाको बारेमा जानकारी दिन चितवन प्रहरीले शुक्रबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको थियो। पत्रकार सम्मेलनमा घटनाका मुख्य अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्रबहादुर राणाले सुखदेव र सुजिताको सम्बन्ध पारिवारिक दाजुबहिनीको मात्र नभई शङ्कास्पद देखिन्छ भनेर परिवारका सदस्यले भनेपछि त्यसको आधारमा अनुसन्धान अगाडि बढाउँदै लगेको बताएका छन्। सुजिता भण्डारी दिदीकोमा जान्छु भनेर काठमाडौँ गएको र सुखदेवलाई भेटेर विवाह गर्न दबाब दिएको देखिन्छ, डीएसपी राणाले भनेका छन्। विवाह गर्न सामाजिक र नैतिक कठिनाई हुने भएपछि सम्भव भएसम्म विदेश जाने र सम्भव नभई एक आपसमा अपहरणमा परेको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा बस्ने योजना समेत खुल्न आएको डीएसपी राणाले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। असार 9 गते सुजिता र सुखदेवबीच टेलिफोन सम्पर्क भएको देखिएको छ। त्यो क्रममा सुजिताले बिहे गर्न भनेको सुखदेवले नमानेको र विवाद हुँदा सुजिताले मर्छु भनेको तथा सुखदेवले जे गर्ने हो गर भनेको खुल्न आएको छ। डीएसपी राणाले भने काठमाडौँमा केही समय दिदीको घरमा बसेकी सुजिता कोठा खोजेर सुखदेवसँग पनि केही समय सँगै बसेको राणाले बताएका छन्। सुखदेवका बुबा र सुजिताको बाबु सहोदर दाजुभाइ भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख रहेका प्रहरी उपरीक्षक एसपी ओम अधिकारीले बताएका छन्। सुजिताका बुबा कान्छा र सुखदेवका बुबा उनीभन्दा माथिको रहेको डीएसपी अधिकारीको भनाइ छ। नुवाकोट पुर्ख्यौली थलो भएका उनीहरूमध्ये सुजिताको बुबा चितवन र सुखदेवका बुबा झापा शरणामती गएको उनले जानकारी दिएका छन्। सुजिता असार 11 गते बिहानै घरबाट निस्केकी थिइन्। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोजी गरेको थियो। तर घरबाट निस्केको 9 दिनपछि असार 20 गते आइतबार साँझ सुजिताको शव जंगलमा भेटिएको हो। सुजिताको काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पनि मृत्युको कारण खुलेन। कारण पत्ता लगाउन भिसेरा परीक्षणका लागि नमुना बुझाइएको छ। चितवन प्रहरीले पोस्टमार्टम रिपोर्ट र भिसेरा परीक्षण रिपोर्ट दुवै नआएको बताएको छ। एसपी ओम अधिकारीले चाँडै नै दुवै प्रतिवेदन प्राप्त हुने बताएका छन्। पोस्टमार्टममा संलग्न एकजना चिकित्सक डा गोपाल चौधरीले मृतकको शरीरमा प्राणघातक घाउचोट नभएको बताएका छन्। त्यसैले भिसेरा परीक्षण आवश्यक भएको उनको भनाइ छ। भिसेरा परीक्षणका लागि नमुना खुमलटारको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। सुजिता हराएको दिन वा त्यसपछि पनि सुखदेव चितवन आए नआएका बारेमा अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिएका छन्। 23 वर्षकी सुजिता घरबाट निस्केपछि मध्याह्न दिदी कवितासँग फोन सम्पर्क भएको थियो। फोनमा बहिनीले आफू अपहरणमा परेको जानकारी दिएको दिदी कविताले बताउँदै आएका छिन्। मोबाइल फोन लोकेसनमा घरदेखि दक्षिण लागेको देखिने सुजिताको शव घरदेखि उत्तरको जंगलमा फेला परेको हो। शव नजिकै हरियो सानो बोतलमा सेतो झोल भेटिएको थियो। त्यो झोल धानमा लाग्ने पत्राको विषादी भएको मृतकका बुबाले नै बताएको चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीको भनाइ छ। शव भेटिएको दिनदेखि नै स्थानीयले घटनाको यथार्थ विवरण चाँडै सार्वजनिक गर्न र दोषी पत्ता लगाएर कारवाही गर्न माग गर्दै विरोध प्रदर्शन समेत गरेका थिए। सुजिताको साउन 4 गते मात्र अन्त्येष्टि भएको थियो।